नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको दिवाकालीन प्रस्तुतिमा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। तराईको समस्या समाधान भएको छैन। 109 दिनभन्दा बढी भयो तराई बन्द भएको। प्रमुख तीन राजनीतिक दलहरूले तराईको समस्या समाधान गर्नको लागि साझा धारणा बनाउन सकेका छैनन्। यो बीचमा तराईको आन्दोलनरत दलहरूको नियन्त्रणमा छ कि छैन भन्ने प्रश्न पनि उत्तिकै अहम बनेको छ। सँगसँगै तराई बन्दको कारणले गर्दाखेरि जनजीवन निकै अस्तव्यस्त भएको छ र सँगसँगै नाकाबन्दीको प्रभाव के कस्तो भएको छ हामी सबैले भोगिरहेका छौँ। जनताको घरमा चुलो बल्न छोडेको छ, इन्धन पाउने कुरा त कता हो कता, काला बजारीहरूको चलखेल हुन थालेको छ। आज मैले यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि अब समस्याको समाधान कसरी गर्ने, सधैँ यसरी नै अगाडि बढिरहने हो अथवा यसरी नै अगाडि बढिरहँदा देशको अवस्था कस्ता पुग्ने हो, राजनीतिक दलहरूको घैँटोमा घाम कहिले लाग्ला, मधेस केन्द्रित दलहरू पनि सधैँ मेरो गोरुको बाह्रै टक्का भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै अगाडि बढिरहने हो, अब कम्प्रोमाइजमा आउने बेला भयो। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि दुईजना अतिथिलाई मैले मेरो स्टुडियोमा निम्त्याएको छु। एमाले नेता गुरु बुर्लाकोटी र त्यस्तै गरी सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत। दुवैजनालाई नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
लालबाबुजीबाट म सुरुवात गरेँ। लालबाबुजी, हिजो महन्तजीले भन्नुभयो कि काठमाडौँसँगको सम्बन्ध अब हामी टुटाइदिने, यस्तो धम्कीको भाषा कहिलेसम्म प्रयोग गर्ने लालबाबुजी? तराई नेपाल होइन?
अब रह्यो कुरा कि राज्य यति असंवेदनशील, राज्य यति असहिष्णु, राज्य यति चाहिँ बेइमान भएपछि आन्दोलन 109 दिन पुगिसक्दा पनि राज्यले सम्बोधन गर्न चेष्टा नगर्नु भनेपछि
सम्बोधन गर्न नखोज्या हो। तपाईँहरूसँग पटक पटक वार्तामा बसिरहेछ सरकार, बसिरहेछ प्रतिपक्षी दल छ।
अब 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 अब
नेपाली कङ्ग्रेसकै सरकारको पालामा दुईवटा प्रस्तावलाई संशोधनको लागि संसद सचिवालयमा
म रेगुलर वार्तामा म बस्ने र मलाई सायद तपाईँभन्दा बढी थाहा होला।
न अवश्य के हुन्छ वार्तामा भनिदिनुहोस् त।
वार्तामा बस्दाखेरि खास गरेर सरकार र तीन ठुला ठुला दलको बिचमा मेरो बुझाइमा कोअर्डिनेसन नै छैन। सरकारमा हुनेहरूको आफ्नै रटान छ, प्रतिपक्षमा हुनेहरूको आफ्नै रटान छ।
अलि बढी कडा को हो, सरकारमा रहने कि प्रतिपक्षमा रहने वार्ताको क्रममा?
अहिले अब के भन्ने हामीले, सरकारमा बस्ने दल पनि सरकारको एउटा जिम्मेवार हिसाबले प्रस्तुत हुनुपर्थ्यो, सरकारको आफ्नै तयारी हुनुपर्थ्यो, तर सरकारको तर्फबाट त्यस्तो कुनै किसिमको तयारी हामी पाएनौँ। र यो कुरा प्रतिपक्षले जुन अहिले चाहिँ कङ्ग्रेस प्रतिपक्षमा छन्, प्रतिपक्षको कुरा पनि त्यस्तै रह्यो। जस्तो कि मैले यो 14 गतेको बैठकको कुरा गर्दाखेरि हामी यो कार्तिक 15 गते हामी आफ्ना मोर्चाभित्रबाट 11 बुँदे प्रस्ताव राख्यौँ।
गर्नुभयो 35बाट झरेर 11मा आउनुभयो तपाईँहरूले होइन?
त्यो 35 बुँदे तपाईँहरूको प्रस्ताव होला, त्यो हाम्रो प्रस्ताव थिएन। तपाईँहरू मिडियाहरूले एक स्टेप अगाडि भएर अब यस्तै यस्तै तपाईँहरूले बनाएको सुन राख्नुभयो।
ठिक छ, 11वटा बुँदा, 11वटा बुँदा तपाईँहरूले राख्नुभयो, ठिक छ।
त्यो प्रस्ताव राख्दाखेरिको अवस्थामा अब प्रमुख प्रतिपक्ष कङ्ग्रेसका रामचन्द्र पौडेलजी भन्नुभयो, मैले अस्ति नै मलाई फ्याक्स पठाइदिनलाई भनेका थिएँ तर पठाएन। पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीले है होइन आज त्यो के छ एकछिन रह्यो कुरा कि प्रतिपक्षको यो अवस्था छ, हामी
अस्ति भर्खर कतिवटा हो, के छ 11मा के छ भन्नुभयो? हजुर हजुर। अर्थात् तपाईँ यो भन्दै हुनुहुन्छ तीनवटा मेजर पार्टीहरूले तराईको माग सम्बोधनको लागि
तराईमा आन्दोलन।
गर्ने कुनै चेष्टा राखेका छैनन्।
साझा धारणा बनाउन सकेका छैनन्। ठिक छ, ठिक छ, म आउँछु तपाईँबाट आउँछु।
यो समस्या त्यसैले बलिएको छ।
बुर्लाकोटीजी, तपाईँको पार्टीको नेतृत्वमा सरकार बनेको आज 50 दिन क्रस भयो। जनताले के के पाए भन्दाखेरि ग्यास पाउन सकेनन्, शास्ति भन्दा के पनि पाएका छैनन् अहिलेसम्म। सडकमा हिँड्यौँ भनेदेखि इन्धन हुँदैन, जाम हुन्छ त्यो इन्धन हाल्नको लागि, घरमा चुलो हुँदैन, सहज रूपमा यात्रा गर्न सकिँदैन। यसकै लागि बनाउनु भएको सरकार तपाईँहरूले?
किन सरकार यसको लागि होइन, सरकार भनेको त त्यो मुलुकको अपरिहार्य हो, त्यो सरकारबिन राज्य हुँदैन। तर परिस्थिति के हो भने जुन ढङ्गले संविधान जारी भयो नि, म कुरोको चुरोमा जान्छु कि जुन ढङ्गले संविधान जारी भयो, यो संविधान बिल्कुल प्रजातान्त्रिक तरिकाले सकेसम्म सबै कुराहरू समेटेर लगभग 90% भन्दा बढी के अरे
हजुर, सहभागितामा
सभासदहरूको सहभागितामा संविधान जारी भएको छ।
सभासदहरूलाई साक्षर गरेर। हजुर।
त्यसकारण पहिलो कुरो म आन्दोलनरत दललाई म सोध्न चाहन्छु कि उहाँहरूले प्रजातन्त्र मान्ने कि नमान्ने, नर्म्स मान्ने कि नमान्ने?
ठिक छ, म एकैछिनमा आउँछु, तर मेरो प्रश्नको पहिलो जवाब दिनुहोस्। केपी शर्मा ओली तपाईँको पार्टीको अध्यक्षको नेतृत्वमा सरकार गठन भएपछि नेपाली जनताले के के पाए?
होइन, अहिलेको अप्ठ्यारो परिस्थिति छ। तपाईँले भन्नु खोज्नु भएको कुरा चाहिँ अहिले सम्बोधन किन, सुन्नु न, होइन, सम्बोधन किन हुन सकेन तराईका मागहरू यो भन्नुभएको हो भने मलाई लाग्छ उहाँहरूले अहिले जुन मागहरू राख्नुभएको छ, हल्का थोरै संविधान संशोधन गरेर केही कुरा संशोधन गर्ने कुरामा कुनै पनि दल पछाडि छैन, त्यो सरकार पनि पछाडि छैन।
सरकार भएको अवस्था हो, देशमा सरकार छ अहिले।
तर कुरा के हो भने उहाँहरूको जुन माग राख्नुभएको छ नि, त्यो माग पुरा गर्नै सकिने मागहरू छैन।
के के छैन पुरा गर्न नसकिने माग?
होइन, पुरा गर्नै सकिने मागहरू पुरा गर्ने भनेको चाहिँ तपाईँसँग कसैले तेरो टाउकोले दानले मलाई भन्यो भने तपाईँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, तपाईँको जनताले केपी शर्मा ओलीबाट अथवा यो सरकारबाट अपेक्षा गर्ने भनेको तराईको माग सम्बोधन गरोस् भन्ने अपेक्षा गर्ने हो, अथवा ग्यास किन्न जाँदाखेरि डिपोमा सहज रूपमा ग्यास पाउन पर्यो, इन्धन हाल्दाखेरि सहज रूपमा इन्धन पाउन पर्यो।
होइन, त्यो यसो होइन, सरकारले त्यो सबै गर्नुपर्छ। सरकारले अहिले या तराईको माग सम्बोधन गरेर या वैकल्पिक व्यवस्था गरेर या हवाईजहाजबाट लिएर आएर या अरू मुलुकसँग सन्धि सम्झौता गरेर राज्यको जुन अवस्था छ यो अवस्थामा सरकारले ध्यान दिनुपर्छ। हामीले पनि भनेका छौँ किन यो ढिला। जस्तो अहिले तपाईँ केही केही त ल्याउन सकिने रहेछ नि त। जस्तो रसुवा नाकाबाट 13 लाख लिटर पेट्रोलियम इन्धन त आयो नि त।
इन्धन आयो, चाइनाले सहयोग दिनुभयो।
अहिले त्यसै गरी चाहिँ हामीले तातोपानी नाकाबाट पनि ल्याउन सक्छौँ, त्यो कोरोला नाकाबाट पनि ल्याउन सक्छौँ।
ठिक छ, ठिक छ बुर्लाकोटीजी, म आउँछु।
अहिले त्यसकारण के भने यो सरकारले यो विषयमा ध्यान दिनुपर्छ, हाम्रो पनि भनाइ यही हो, होइन। तर सरकारले 50, सुन्नु न,
र तपाईँ यो भन्दै हुनुहुन्छ कि तराईको माग सम्बोधन गर्न नसकिने कतिपय विषयहरू छ, अर्थात् टाउको काटेर लिएर आइज भन्ने प्रकृतिका माग छ, त्यही भएर सम्बोधन गर्न सकिँदैन।
छ।
तपाईँहरूले त्यस्तो माग किन राखे? टाउकै काटेर लिएर आइज भन्ने प्रकृतिको अथवा त्यो पुरा गर्न नसकिने माग किन राख्नु भयो?
बडो आश्चर्यको कुरा छ। यो सरकार हाम्रो बुझाइमा के छ भने पुरै नस्लवादी सरकार छ।
कसरी?
पुरै नस्लवादी भन्दाखेरि एउटै जातीय समुदायको यो गोर्खा राज्यको विस्तार गर्न खोजेको छ। गोर्खा राज हिजोसम्म एक जातीय सञ्चालनले गरेको, जुन समुदायले सञ्चालन गरेका थिए नि, ती जातीय समुदायको अहिले चाहिँ 6वटा प्रदेशमा उसको चाहिँ आफ्ना चाहिँ एउटा प्रदेश त जसलाई चाहिँ 2 नम्बर प्रदेश मानेको छ, त्यसमा चाहिँ त त्यो सुन्नुहोस् न, त्यो प्रदेश बाहेक जसरी चाहिँ एउटा जातीय क्लस्टरलाई डिभाइड गरेर उनीहरूमाथि फेरि पनि शासन गर्ने जुन मनसायले राज्य चाहिँ आएको छ नि, यो जुन प्रदेशको संरचना गरेको छ, तपाईँलाई म भनौँ कि 62-63को आन्दोलन पश्चात तुरन्तै भएको मधेस आन्दोलन स्थापित गरेको मुद्दा के त्यो बेलाको राजा के अरे राज्यको हेड अफ the state भनौँ गिरिजाप्रसाद कोइरालाले गरेको सहमति के थियो?
7वटा प्रदेश, त्यसमा नि तपाईँहरूले चित्त बुझाउनु भएको छैन?
त्यो 22 बुँदे सहमति होस् या चाहिँ 8 बुँदे सहमति होस्, त्यो सहमतिमा के छ?
8 बुँदे सहमति।
एकातिर त्यो सहमति पश्चात पनि अन्तरिम संविधान 2063 मा संशोधन गरे आयो। धारा 138(1) क मा स्पष्ट रूपमा व्यवस्था छ। त्यो व्यवस्था अनुसार कि मधेसी जनताको चाहना अनुसार मधेस स्वायत्त प्रदेश अन्य स्वायत्त प्रदेशहरू हुन्।
ठिक छ, हजुर लालबाबुजी, यो हजुर
एकछिन सुन्नु, म त्यही कुरा हुँदै भन्दैछु। भन्दाखेरिको अवस्थामा मधेस तपाईँको मधेसलाई मधेसीलाई मधेस दिँदा, थारूहरूलाई थारूवान दिँदा यो चाहिँ टाउको नै छिनाएर लिएको जस्तो यदि कसैले भान गर्छ भने, अब यो कसैले यदि सोध्छ भने योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
हुन्छ हुन्छ हुन्छ, म गुरुजीबाट आउँछु। ठिक छ, तपाईँको जवाब उहाँले दिनुहोला, मलाई अर्को प्रश्नको जवाब दिनुहोस्। मैले बुझेको मधेसमा भनेको अशिक्षा, गरिबी, त्यस पछाडि बेरोजगारीको समस्या हो। जुन 11वटा बुँदा तपाईँहरूले राख्नु भएको छ नि, त्यो बुँदाहरूले मधेसमा देखिएको अशिक्षा, गरिबी, स्वास्थ्यको समस्या, बेरोजगारको समस्या समाधान गर्छ?
एउटा कुरा भनौँ, यो देशलाई अहिलेसम्म गरिबतम देश बनाउने को हो? यो देशमा यतिसम्मको अशिक्षित बनाउने को हो त? यो देशलाई मधेसीहरूमाथि शासन गर्ने को हो त? म तपाईँलाई सोध्छु, म तपाईँलाई सोधिराखेको छु, अहिलेसम्म शासन गर्ने त्यही जातीय समुदाय, त्यसैको हामी विरोध अहिले गरिरहेका छौँ नि त, जसले चाहिँ आजसम्म यो देशलाई नीति बनाएर केही भ्रष्टाचार गर्ने पोलिटिसियन्सहरू र त्यो नीतिलाई कार्यान्वयन गरेर भ्रष्टाचार गर्ने पोलिटिसियन्सहरू कुन जातीय समुदायका छन्? जुन जातीय समुदाय, सुन्नुहोस्, जुन जातीय समुदाय 2/3 बहुमत, सुन्नु, 2/3 बहुमत मधेसी र जनजातिलाई जोडिदिने हो भन्ने पुग्छ, तर त्यो जातीय समुदायलाई एउटा शोषकको रूपमा तिनीहरूलाई तिनीहरूमाथि शासन गर्ने विभेदकारी नीतिको अनुसार शासन गरेर उनीहरूलाई बनाउने।
गुरुजी, भनेको के मधेसबाट प्रतिनिधित्व गर्ने, मधेसबाट प्रतिनिधित्व गर्ने कोही पनि त्यो नीति निर्माण गर्ने तहमा पुगेको छैन।
आज कसले शासन, आज कसले शासन गरेर, आज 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 नीति निर्माणमा जानु 18 वर्षदेखि स्थानीय निकायमा जनप्रतिनिधि छैन, त्यहाँ चलाउने शासन को छ?
तपाईँको नेता जसले अहिले आन्दोलनको अगुवाई गरिरहनु भएको छ, उनीहरू कतिचोटि मन्त्री भए?
एलडिओ
त्यो बेला के गरे उनीहरूले?
अरे मन्त्रीले तपाईँको मधेसीहरू मन्त्री मात्र बनेका छन्, देशका शासन चलाउने थायी सत्ता कसको हातमा छ अहिले? तपाईँ मन्त्री बनाएर देश सञ्चालन भइरहेको छ र? यहाँका ब्युरोक्रेट्स अहिले ब्युरोक्रेट्सहरू जति भ्रष्टाचार देशमा छ, सुन्नुहोस्, अहिले चाहिँ नेताहरूभन्दा म तपाईँले अब आउने क्रममा भनौँला जे वार्ताको विफलताको कारण के छ।
तपाईँको मन्त्रीले केही गर्न सक्नुहुन्थेन त्यति बेला? आउँछु म, एकछिनमा आउँछु। गुरुजी हेर्नुहोस् त, कति धेरै अन्याय गर्नु भएको छ तपाईँले। के उहाँले भने जस्तै मधेसीहरू नेपाली होइनन्?
पहिलो सुन्नु, पहिलो कुरो त यो संविधान जारी हुँदा मधेसको प्रतिनिधिले सही गरेका छैन। उहाँहरूभन्दा धेरै गुणा बढी सांसदहरू जो मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले सिग्नेचर गरे होइन।
तर अहिले उहाँहरू मधेस जान सक्ने अवस्था छैन गुरुजी।
सुन्नु न, होइन जान सक्ने, तपाईँ जान सक्ने त कुनै ठाउँ बसेर चाहिँ बन्दुकको गोली चलाइरहेछ भने त्यो गोलीको मोहर होइन होइन जनताहरूको आन्दोलन छोडिदिनुहोस् न, त्यो नाम हो के।
त्यहाँको जनता, मधेसका जनता अहिले आन्दोलनका पक्षमा छन्, त्यो त देखिन्छ नि त।
र अर्को कुरो उहाँले गिरिजा प्रसाद कोइरालासँग सहमति भएको त्यो सरकारसँग पख्नुहोस्, त्यसो भने संविधान सभा आफैमा सार्वभौम थियो कि थिएन?
पहिलाको सम्झौता किन कार्यान्वयन गर्नु भएन भन्नुभयो उहाँले।
संविधान सभाले विगतमा को को मन्त्री भए, सूर्यबहादुर थापाको पालामा के भयो, गिरिजाको पालामा के भयो, अरू एबिसीको पालामा के भयो, अनि त्यो सबै कुरालाई लिएर अनि बन्धक बनेर संविधान सभा चाहिँ त्यो बन्धक बनेर उहाँहरूले कहाँ कहाँ के के निर्णय गर्नुहुन्छ सुन्नु न, होइन होइन सुन्नु न, त्यो होइन, त्यो पिछडिएको भनेर त्यस्तो होइन।
मधेसका जनता पिछडिएका हो कि होइनन्? मधेसका जनतालाई सिंहदरबारले हेर्ने दृष्टिकोणमा खोट छ कि छैन?
र अहिले भनेको उहाँहरूले भनेको जातीय क्लस्टर, जातीय राज्य मान्दैनौँ भनेर संविधान सभाभित्र कति भयो? अहिले बनेको प्रस्तावित जुन अहिले संविधानले जारी गरेको 7वटा प्रदेश जातीय आधारमा छ। हिजो त्यही जातीय नारा लिएर चाहिँ युद्धमा आउने माओवादीले पनि उठाएका कुरा स्वयं उनीहरू अब जातीय आधारमा चाहिँ प्रदेश बनाउन सकिँदैन भनेर भनेका छन् भने अनि उहाँहरूलाई चाहिँ जातीय क्लस्टरको आधारमा प्रदेश चाहियो भनेर त्यो पनि सुन्नुहोस् न, होइन होइन सुन्नु न, सुन्नु पख्नु न पख्नु, उहाँहरू पहिला उहाँहरूलाई सोध्छु म, तपाईँहरू प्रजातन्त्रलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँहरूले पहिचान भन्नुभयो होला, जातीय भन्दा नि पहिचानको कुरा गर्नुभयो होला।
किनभने मुलुकमा संविधान सभाको निर्वाचन भएर त्यो संविधान सभाले संविधान जारी गरेको त हाम्रो छिमेकी मुलुक भारतमा पनि हो नि, होइन पख्नु न, भारतमा पनि हो नि।
ठिक छ गुरुजी, मलाई अर्को कुरा भनिदिनुहोस् गुरुजी, एकैछिन।
अनि भारतमा 67% सांसदहरूले जारी गरेको संविधान लागू हुने, अमेरिकामा 52%ले जारी गरेको संविधान लागू हुने, अनि हाम्रोमा चाहिँ 90%ले जारी गरेको संविधान लागू हुँदैन।
तर तपाईँले यो तर्क गरिरहँदाखेरि मधेसमा झन्डै तपाईँले यो तर्क गरिरहँदा मधेसमा कति जनसङ्ख्या छ? कुल जनसङ्ख्याको 50% भन्दा बढी जनसङ्ख्या मधेसमा छ।
पख्न,
र तपाईँले अहिले केही सीमित नेताहरूको कारणले भनिरहँदाखेरि पनि यदि जनता आउँदैन थिए भनेदेखि आज 109 दिनसम्म आन्दोलन त सक्सेस हुँदैन थियो नि गुरुजी। अर्थात् मधेसलाई हेर्ने दृष्टिकोणमा सिंहदरबारको खोट त पक्कै हो नि।
पहिलो कुरो सुन्नु, पहिलो कुरो म के भन्छु भने मधेसको आन्दोलन उहाँहरूको हातमा छैन, नियन्त्रण बाहिर छ। कि उहाँहरूले स्वीकार गर्नु पर्यो कि एउटा एम्बुलेन्समा आएको बच्चा एम्बुलेन्स जान नपाएर बच्चा मर्यो, होइन, एउटा प्रहरी लखटिएर कुटिएर मारिन्छ, होइन, उहाँहरूले जुन आन्दोलनमा जुन अनि व्यक्तिका घर जलाइएको छ, यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो कि? पहिला उहाँहरूको हातमा यो आन्दोलन छ कि छैन? र उहाँहरूले जुन डिमान्ड गर्नुभएको छ नि, असाध्यै थोरै सङ्ख्या भएर धेरै माथि मधेस सबै पेह पेह भने सबै ठाउँ उहाँहरूले जितेर आउनुपर्ने हो नि त। अनि अहिलेको संविधानमा के मधेसको प्रतिनिधिले सही गरेको छैन?
ठिक छ लालबाबुजी, उहाँ भन्दै हुनुहुन्छ र उहाँले के जेन्युन तर्क गर्नुभयो भने
र अहिले जुन मधेसको आन्दोलन हाँक्ने नेताहरूले को को कहाँ कहाँ कहाँबाट जित्नु भएको छ मलाई त्यो भनिदिनुहोस् त।
ठिक छ, लालबाबुजीतिर म गएँ।
जनताद्वारा अनुमोदित हो कि होइन उहाँहरू?
लालबाबुजी म तपाईँतिर गएँ। उहाँ भन्दै हुनुहुन्छ कि संविधान सभाबाट 90%ले हस्ताक्षर गरेर संविधान जारी गरे हो, एकदम क्लियर कुरा। तपाईँहरू उहाँले भन्नुभएको जस्तै डेमोक्रेटिक सिस्टम मान्ने कि नमान्ने?
अहिले निश्चित रूपमा निर्वाचनको माध्यमले उहाँहरू गणितीय हिसाबले पाउनु।
गणित त बलियो।
एकछिन सुनौ, मेरो कुरा पनि सुनौ न।
प्लिज।
तर अहिले जुन आन्दोलनमा मान्छे उठेका छन् त्यो कहाँ कहाँ हुन् र? त्यो किन उठेका छन् र? कि साँच्चीकै उहाँहरूले जुन गरे, उहाँहरूले जुन मत पाइराख्नु भएको छ कङ्ग्रेस एमाले जोडिदिने हो भने त तपाईँ मधेसी र अरू चाहिँ कति छन् र? त किन उहाँहरूले गएर सिना ठोकेर मधेसमा गएर किन भनिराख्नु भएको छैन कि यो संविधान सही छ? किन भनिराख्नु भएको छैन कि हामीले ल्याएको जुन संविधान छ त्यो सही छ? सभासदलाई बन्धक बनाएर, हुइप लगाएर, पेलेर तिमीहरू गरेन भने भोलिका तिमीलाई टिकट दिँदैन, भोलि तिमीहरूलाई यो गरेन भने तिमीलाई पार्टीबाट निष्कासन गरिन्छ। त्यो हुइप लगाएर तपाईँ चाबुक लगाएर अनि भन्नुहुन्छ कि तपाईँ के 2/3 मेजोरिटी, हामी चाहिँ पुरै हाम्रा चाहिँ 100% सही छ। त्यो सांसदहरू सुन्नुहोस्, त्यो अहिलेका सांसदसँग हामी पनि कुरा भइराखेको छ नि, उनीहरूको कुन पीडामा छन् त्यो आफ्नो ठाउँमा छ, त्यो भन्न सक्दिनँ।
अर्को कुरा हजुर,
उहाँहरूले हेर्ने, खास गरेर कङ्ग्रेस एमाले माओवादीले हेर्ने के हो? एम्बुलेन्स हो। मधेसीहरूमाथि टाउको र छातीमा गोली हान्दाखेरि उहाँहरू हेर्नुहुन्न। उहाँहरू, हामी भन्छौँ, तपाईँले म भन्छु, प्रहरीहरू मार्दी निश्चित रूपमा दुखदायी। प्रहरीहरूको पोस्टमार्टम हुने कि नहुने? यो देशमा कानुन छ भने पोस्टमार्टम हुने कि नहुने? किन भएको छैन? त्यो बच्चाको कसको गोली? पुलिसको रिभल्भरबाट लागेको गोलीबाट 2 वर्षको बच्चा मरेको छ, त्यो किन चाहिँ पोस्टमार्टम हुन सकेन?
अनि सँगसँगै
मैले भन्छु, त्यो भैरवामा त्यो 4 वर्षको बच्चा खेल्दै अवस्थामा मारिएको उहाँहरू हेर्नुहुन्न, कङ्ग्रेस एमाले हेर्दैन। त्यो जति पनि मधेसमा मारिएका युवाहरू छन्, मधेसमा मारिएका जो चाहिँ सानो काखमा उनीहरूको मिसेसको काखमा बच्चा छ त्यो मारिएको उहाँहरू हेर्नुहुन्न। किन हेर्नुहुन्न? कि मधेसीहरू नेपाली नै होइनन्, उहाँहरूको भूमि हो, देश त उहाँहरूले अर्जेको हो, उहाँहरूले राखेको भूमि हो। त्यहाँ बस्ने नेपालीहरू त, त्यहाँ बस्ने त व्यक्तिहरू त ती त भारतीबाट आएका हुन्।
अनि तपाईँको आन्दोलनमा भारतीयहरू आएको भन्ने त पुष्टि भएन।
उहाँ
एकजना अस्ति भारतीय नागरिक मरे।
तपाईँ ओपन बोर्डर छ, ओपन बोर्डर छ, जहाँ पुरै खुला सिमाना छ। तपाईँ कस्तो व्यक्ति, तपाईँ फाइन्ड आउट गर्नुहोस् न, त्यो मारिएको व्यक्ति को हो?
अनि
एकछिन सुनौ, त्यहाँ मारिएको त वीरगन्ज त मेरो कमसेकम त्यहाँ बढी जानकारी हो नि, त्यहाँ ओपन बोर्डर छ। अहिले चाहिँ दिनौँ मान्छे ओहोर दोहोर गर्छन्। तपाईँ रक्सौलबाट वीरगन्ज, वीरगन्जबाट रक्सौल, तपाईँ अहिलेको अवस्थामा पनि हजारौँ सैकडौँ होइन हजारौँ मान्छेहरू जान्छन् कारण भयो।
यति तर्क गरेर पुग्छ, यस्तो तर्कले पुग्छ?
तर त्यो व्यक्ति, यो पुलिस, यो
तपाईँको सीमा पारीबाट नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार भएको छ।
सीमा पारी ओपन बोर्डर छ, त्यहाँ तपाईँ अहिलेसम्मको आन्दोलन 40 दिन आन्दोलन बितिसक्दा पनि तपाईँले म भन्छु, राज्य चाहिँ कानमा के भन्छन् त्यो ऊ लगाएर बसेको, उसको ध्यान थिएन। 40 दिनपछि हाम्रो माग कुनै किसिमको ध्यान गएन। यी मधेसीहरू त आफै ठेगान लाग्छन्, या हामी त यति 90%को अहिले पनि त तपाईँ सुनिराख्नु भएको छ ठाउँमा चाहिँ कि 90%को दम छ। 90%को दम छ भने त्यो दम गएर मधेसमा हेराउँदा हुन्छ, जहाँबाट जितेका छन्।
ठिक छ लालबाबुजी, ठिक छ, म एकैछिन हुन्छ,
जो जनता कल भएको नेपालमा, नेपालको संविधानमा कल भएको सिस्टम भएको भए नि अहिले थाहा भइहाल्थ्यो कि हिम्मत कति रहेछ।
ठिक छ, ठिक छ, म आउँछु, तपाईँ कहाँ आउँछु लालबाबुजी, म तपाईँ कहाँ फेरि आउँछु। गुरुजी, उहाँले असाध्यै दुई चारवटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। तपाईँहरू एम्बुलेन्स देख्नुहुन्छ, प्रहरी देख्नुहुन्छ, तर त्यहाँ 48 जना भन्दा बढी मधेसी युवाहरू प्रहरीको गोली लागेर मृत्यु भएको तपाईँहरू किन देख्नुहुन्न?
होइन, जुन एउटा कुरो सुन्नु न, त्यो मृत्यु भएको प्रति हामीले पनि दुःख छ, तर एउटा के भने हिंसात्मक ढङ्गले आन्दोलन अगाडि बढ्यो भने त्यहाँ त्यस्तो घटनाहरू हुन्छन्, स्वाभाविक हो। तपाईँ कैलालीको दृश्य हेर्नुहोस् त, प्रहरीको एसएसपी लगायत भाजती जम्मै त्यहाँ अरू कोही मऱ्यो त्यो दिन। अनि उहाँ अझ दाबी गर्दै हुनुहुन्छ पुलिस गोली लगाएर मरेको छ अरे बच्चा, त्यहाँ कोही पुलिस कोही पब्लिक मरेको छ त्यो दिन होइन। त्यसकारण के भने त्यो ढङ्गले जुन आन्दोलन हिंसात्मक बनेर गएपछि त्यहाँ खटिने सुरक्षाकर्मी यो बुद्ध बनेर बस्दैन के। यो हामी आन्दोलनकारीले पनि बुझ्नुपर्छ, उहाँहरूले बुझ्नुपर्छ। पहिलो कुरो त म के भन्छु भने ठिक छ, उहाँहरूलाई त्यो धम्म अहिले मधेस भने चाहिँ जम्मै उहाँहरूको इसारामा चल्ने भएको छ भने पर्खिनु नि त, आउनु नि त, एउटा चुनाव हुन्छ, चुनाव हुन्छ त्यहाँ पख्नु न, चुनाव हुन्छ।
अनि होइन, ठिक छ, चुनाव होला।
अहिले एमाले काङ्ग्रेस माओवादी जम्मै बढाइरिन्छन्, अनि भाजती जम्मै मधेसीले तपाईँहरूलाई भोट हाल्छन्, अनि एकदम मेजोरिटी बनाउनुहोस्, 2/3 मेजोरिटी बनाउनुहोस्, संविधान संशोधन गर्नु होइन
अनि तपाईँ मसँग अघि भन्दै हुनुहुन्थ्यो कि मधेसबाट प्रतिनिधित्व गर्नेले नयाँ संविधानमा कतिजनाले हस्ताक्षर गरेका छन्, उहाँहरूको मात्रै पेवा हो मधेस भन्दै हुनुहुन्थ्यो।
हो।
र तपाईँ यो किन भन्न सक्नुहुन्न? आज मधेस 109 दिन भयो बन्द भएको, तपाईँका कतिजना नेता गएर मधेसमा गएर कन्भिन्स गरे कि संविधान यो यस्तो यस्तो छ, राम्रो बनाइएको छ भनेर कति कति गर्नुभयो तपाईँहरूले?
होइन होइन, सुन्नु न, तपाईँ पख्नु न, ए होइन होइन, सुन्नु न, कतिजना नेता गए, कहाँ कहाँ के के कार्यक्रम गरे त्यो पनि दिन आउँछ, त्यो पनि हुन्छ, नहुने होइन।
तराई शान्त भएपछि होला नि त, अहिले जान सक्नुभयो तपाईँ?
सुन्नु न, तराई शान्त होइन, तराई शान्त बनाउने जिम्मा पनि हाम्रो हो के, त्यसकारण हाम्रो जिम्मा हो त्यो। तर उहाँहरूले जुन त्यहाँ हिंसात्मक गतिविधि देखाउनु भएको छ होइन, कमला महतो घर किन पोले, किन पोले? घर पोलेर हुन्छ के होइन? उहाँहरूको सबैभन्दा के त भन्दा उहाँहरूको प्रजातान्त्रिक कुरो छैन, सब अप्रजातान्त्रिक कुरो छ। एउटा बोकोले हात्ती घिसार्न खोज्दैछ कि, बोकोले हात्ती घिसार्न सक्छ?
सक्यो भने बरु हात्तीले बोको घिसार्छ। 10%ले 90%लाई झुकाउँछु चुकाउँछु सबै भनेर हुन्छ। उहाँहरूले सुन्नु न, म त भन्छु होइन होइन होइन, सुन्नु न, ए बाबा, फिल्डमा कोही जाँदै नगएको होइन, त्यही फिल्डमा पनि के के भयो तपाईँहरूले बुझेको छैन, अस्तिको घटना बुझ्नु भएको छैन होइन?
तर तपाईँ यो कुरा काठमाडौँमा बसेर गर्दै हुनुहुन्छ गुरुजी, तपाईँ त्यो फिल्डमा जानुहोस्, तराईका 22वटा जिल्लामा जानुहोस् त। तपाईँ भन्दै हुनुहुन्छ जनतै आएनन्, केही सीमित नेताहरूको कारणले गर्दाखेरि भन्नुहुन्छ।
होइन, उहाँहरू सुन्नु न, उहाँहरूले घोषणा गरेको कार्यक्रम पुरा गर्न सक्नुभयो? त्यहीँको स्थानीय त विरोधमा आएन, अनि स्थानीय विरोध सुरु गरेको छैन। अनि उहाँहरूले तराई भने चाहिँ सबै हाम्रो हो, हाम्रो हो, हामीले भनिसके पछाडि कहाँ र हुन्छ भनेर यो उहाँहरूले त्यो तराईको जिम्मा कसरी पाउनु भएको छ?
जनताले साथ दिएछन् नि गुरुजी, जनताले साथ नदिए भए,
जन होइन होइन, तपाईँ सुन्नु न, तपाईँ एउटा आन्दोलनमा अनि केही मान्छे 2-4 हजार मान्छे जम्मा भयो भने जनताले साथ दिए भनेर त्यसैलाई उ दिन मिल्छ?
जनताले साथ दिएका थिएनन् भने 109 दिनसम्म बन्द हुन सक्थ्यो।
जे होस्, मैले देखेको कुरो उहाँहरूको माग जस्ता तस्तै पुरा गर्ने हो भने पुरा गरेका दिन प्रधानमन्त्री केपी ओलीज्यूले राजीनामा गरेर छोडिदिए हुन्छ। किनभने टाउको काटेर दिने कुरा किन इतिहासमा कलङ्कित हुने, किन पुरा गर्न सकिन्न? एक त जातीय आधारमा राज्य टुक्र्याउन सकिन्न, प्रदेश बनाउन सकिन्न, होइन सकिन्न।
आफ्नै जनतालाई अधिकार दिँदा त्यस्तो हुन्छ?
र अर्को भनेको त्यहाँ दालमै कुच काला। यो आन्दोलन उहाँहरूको मात्रै आन्दोलन होइन कि होइन, एउटा स्वार्थ बोकेको आन्दोलन छ होइन।
प्रश्न भाषामा भनिदिनुहोस्, भारतले सहयोग गरिरहेछ।
उहाँहरूलाई आड भरोसा यी आदि सबै खानापिना बस्न सबै व्यवस्था छ, देख्नु भएको छैन र? त्यो सबै बुझिया छैन र होइन? जस्तो त्यहाँ मान्छे आएर मरिन्छ, भारतीय किन मर्छ नेपालको आन्दोलनमा? होइन होइन, त्यो होइन, खुल्ला बोर्डर त पहिलो कुरो उहाँहरूले आफ्नो मुलुकसँग विश्वास गर्नु पर्यो, यहाँको नेता नेतृत्वसँग विश्वास गर्नु पर्यो, विश्वासै छैन।
उहाँ भन्दै हुनुहुन्छ खुल्ला बोर्डरको कारणले गर्दा।
अब मधेसीले कहाँ ठाउँ पाएको छ, किन पाएको छैन? राष्ट्रपति यो मुलुकमा मधेसी भए होइन, अनि यो मुलुकको मन्त्रीहरूमा कुनै मन्त्रीमण्डलमा मधेसी खाली छ?
अहिले विजय कुमारजी हुनुहुन्छ।
अहिलेकै पनि मन्त्रीमण्डल पनि मधेसी खाली छ कि छैन भन्नु न, मधेसको प्रतिनिधि मै भएन भन्ने कुरा चाहिँ एउटा हो। लालबहादुरजी नै हुनु भएन, लालबाबु हुनु भएन, यो चाहिँ एउटा कुरा हो। तर के भने मधेसी खाली त छैन नि, होइन?
लालबाबुजी तपाईँ मुसु मुसु हाँस्दै हुनुहुन्छ, भन्नुहोस् त तपाईँ के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्री होइन, त्यस कारण त्यो हो क्या।
म यस कारणले हाँसिराखेको छु, लोकतन्त्रको पाठ हामीले पढाउने जो चाहिँ आफै टाउको छिनाएर चाहिँ अहिले राजनीतिमा आएर
उहाँ भन्दै हुनुहुन्छ नि बोकोले हात्ती घुसार्न तान्न खोज्यो भनेर।
एकछिन सुनौ न, जसले चाहिँ आफै लोकतन्त्रको पाठ प्रजातन्त्रको कुरा हामीलाई सिकाउने, जो चाहिँ आफै घाँटी छिनाएर राजनीति गर्नेहरूले कहाँदेखि कहाँ पुगिसकेका छन्। अहिले चाहिँ पब्लिक एकछिन तपाईँ 2000 सुन्नुहोस् न, जसको इतिहास के छ, अहिले जुन सत्तामा बस्नेहरूको इतिहास के छ, उसले चाहिँ लोकतन्त्रको पाठ हामीलाई सिकाउने भनेको चाहिँ हामीलाई हाँसो उठ्छ है।
उहाँहरूले कसरी घाँटी छिनाएर गर्नुभयो? समस्याको समाधान गर्छु भन्नुभएकै छ। प्लिज,
चाहे त्यो झापाकाण्ड होस्, चाहे यो 12 के अरे 10 वर्षमा जनयुद्धमा ऊ व्यक्तिले हामीलाई भन्छ यो लोकतन्त्र यो हो, मानव अधिकार यो हो भन्ने कुरा यो ऊ गर्ने होला होइन। रह्यो कुरा कि यो देशमा कसरी निकास निस्कन्छ, त्यो मेजर कुरा हो।
मेजर कुरा त्यही हो।
मेजर कुरा त्यो हो, निकास निस्कनुपर्छ। अहिले चाहिँ तपाईँ अब यस किसिमले जुन कुरा उहाँबाट प्रस्तुत हो, यदि पार्टीकै त्यो धारणा रहेछ भने निश्चित रूपमा निकास कसरी निस्कन्छ। अहिले तपाईँले म भनौँ, अहिले मधेसी जनताले मागेको माग के अन्तरिम संविधानको भावनाभन्दा विपरीत छ र? अहिले आन्दोलनकै कुरा गर्नुभयो, उहाँ राख्नुभयो। अन्त सुन्नुहोस् सुन्नुहोस्, सार्वभौम हो, त्यही त जनता सार्वभौम छ कि छैन?
उहाँले भन्नुभयो नि संविधान सभा आफैमा सार्वभौम हो,
जनता अहिले सार्वभौम, जनता अहिले रोडमा छन्, जनता अहिले सार्वभौम छन् कि छैनन्?
2-4 हजार मान्छेहरू उहाँले भन्नुभयो।
तब 2-4 हजार त 2 3 3 3 गुन्डा उहाँको देशको प्रधानमन्त्रीले 3 गुन्डा र के अरे तीनजना नेताको 200-400ले हेर्ने त 3000 हेर्नुभयो त ठुलो हाम्रो लागि भयो नि त। अब रह्यो कुरा कि उहाँको यो महानता हो जो उहाँको नेता 300 हेर्ने र उहाँ 3000 हेर्नुभयो, यो त हाम्रो लागि त ठुलै कुरा हो नि। उहाँ त नेता 300 हेर्ने मान्छे। रह्यो कुरा कि यो किसिमको परिस्थिति जसरी राज्यमा यो खास गरेर ठुला दलहरूबाट जुन चाहिँ सिर्जना हुँदैछ त्यो निकास होइन। यो मुल्कमा अनिश्चितकालीन यो जुन द्वन्द्वमा फस्दै गइराखेको छ मुल्क, यसबाट निकाल्नुपर्छ जिम्मेवार पार्टीको जिम्मेवार नेताको हैसियतले।
तपाईँहरू कति जिम्मेवार त्यसको लागि?
यो मुलुकमा सुन्नु
तपाईँहरू कति जिम्मेवार त्यसको लागि?
त्यो हामी भन्छौँ नि, तपाईँलाई थाहा छ एक मधेस एक प्रदेश बनाउन पाइँदैन भन्ने कुरा हो। एक मधेस एक प्रदेश धेरै दिनसम्म जिम्मेवार पार्टीका जिम्मेवार नेताहरू खुब रटान गरे, हामी जातीय राज्य बनाउन सक्दैनौँ। म भन्छु च्यालेन्ज, अहिलेको 6 प्रदेश जातीय राज्य हो। कसरी? तपाईँले त्यहाँ उल्टाएर डाटा हेर्नुहोस्, 2/3 मेजोरिटी हुनेहरू अहिले अल्पमतमा छन्, अल्पमतमा छन्। 5-6 वटा प्रदेशमा, प्रदेश नम्बर 1 देखि लिएर प्रदेश नम्बर 7 सम्म हेर्नुहोस्, जहाँ दुई बाहेक र ती समुदायको फेरि चाहिँ गोर्खा राज्यको विस्तार त्यहाँ हुन्छ कि हुँदैन?
दुई बाहेक, दुई बाहेक।
अब वैधानिक रूपले सारा संयन्त्रमा क्याप्चर गर्ने, वैधानिक रूपले सारा संयन्त्रलाई आफ्नो मुठीमा राख्ने र त्यो जातीय समुदायको फेरि चाहिँ केन्द्रमा सांसद स्थापित गर्ने कसरी सम्भव हुन्छ?
त्यो कसरी सम्भव हुन्छ? त्यो कसरी सम्भव हुन्छ? तपाईँहरू, उहाँले भन्नु भएन अघि भर्खर कि तपाईँहरू अर्को चुनावमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादी बढाएर दिनुहोस्, आउनुहोस् छ त,
होइन, काङ्ग्रेस एमाले बढार्नुको अर्थ होइन यो, होइन यो हाम्रो होइन होइन जसले होइन, त्यहाँ हामी आन्दोलन गरिरहेछौँ।
अथवा माओवादीलाई बढाएर तपाईँहरू जितेर आउन सक्नुहुन्छ नि, जसले अहिले आन्दोलन गरिरहनु भएको छ।
भोलि कङ्ग्रेस एमाले नै मान्छे भोट दियोस्, हामीसँग हाम्रो त्यसमा सरकार छैन। भोटको सरकार जहाँ त्यहाँ मान्छे स्वतन्त्र छन्, मधेसमा स्वतन्त्र छन्, मधेसमा कङ्ग्रेस एमाले माओवादी मधेसी दल जसलाई उसलाई दिँदा हामीले त्यस्तो छैन। के साँच्चीकै तपाईँले जुन बनाउनु भएको संविधान सबैलाई स्वीकार योग्य छ? जुन विगतको संविधान सभा र विगतका आन्दोलनहरूले स्वीकार गरिसकेको समानुपातिक समावेशी त्यसबाट प्रतिनिधित्व भइराखेको छ, भइराखेको छैन?
अब त्यसको लागि होइन, ठिक छ ल, मलाई एउटा कुरा बुझाइदिनुहोस् है सर।
जनसङ्ख्याको आधार
अब लालबाबुजी, तपाईँ यो समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गर्दै हुनुहुन्छ नि, राज्यका सबै अङ्गमा कङ्ग्रेस नेतृत्वको सरकारले त्यो संशोधनको लागि पनि अगाडि बढाएको छ। अब एमाले पनि पोजिटिभ जस्तो देखिन्छ, माओवादी पनि पोजिटिभ छ। त्यो भयो भने नेपालमा कति जाति छन्? 125 जाति होइन, 125 जाति, 0.2% भयो भने त्यसलाई एकजना दिनुपर्छ। एउटा संवैधानिक आयोगमा तपाईँले त्यसरी दिनुभयो भने 125 जात जाति, 123 भाषाभाषी, र त्यो त फेरि सबै उसमा त लागू हुने भयो। त्यो गर्दाखेरि कतिजनाको हुन्छ होला त्यो?
होइन। तपाईँ यसलाई यहाँ के छ भने यो जुन मिसइन्टरप्रिटेसन छ नि, मिसइन्टरप्रिटेसन जो चाहिँ वास्तविकतालाई नराखेर हामीलाई हाम्रो बुझाइ के छ भने जुन जातीय समुदाय जति सङ्ख्यामा छ त्यो कम्पिटिसनको आधारमा तपाईँ त्यहाँ राख्नुहोस्। जस्तो कि मधेसी हो, मधेसी कति प्रतिशत छ, चाहे महिला होस्, महिला कति प्रतिशत छ, दलित हो कति प्रतिशत छ, त्यो दलितभित्रको प्रतिशत त्यसमा उसले चाहिँ अटाउने कि नअटाउने, दलितभित्रको जुन चाहिँ कोटा छ त्यसो त्यो दलित अटाउने कि नअटाउने। तपाईँलाई धेरै कुरा पहिलो संविधान सभाले निर्धारण गरिसकेको थियो। पहिलो संविधान सभामा इभेन प्रदेशको संरचनाको ख्यालमा पनि 1% भन्दा बढी बोलिने भाषा भाषिक समुदाय वा जातीय समुदायलाई प्रदेश दिने कुरा गरेका थिए। त्यो कुरालाई ल्याएर अहिले कङ्ग्रेसले नै जुन प्रस्ताव गरेको छ, तपाईँलाई थाहा छ, त्यो प्रस्तावले पनि त्यो समस्या समाधान हुने छैन।
ठिक छ गुरुजी, गुरुजी म एकछिन एक लालबाबुजी आउँछु, तपाईँसँग म फेरि आउँछु।
किन समाधान हुन सक्दैन भने 17वटा क्लस्टर बनाएछ, 5वटा क्लस्टरको 17वटा क्लस्टर बनाएछ।
ठिक छ, म तपाईँसँग फेरि आउँछु। तपाईँलाई आदिवासी, जनजाति, मुस्लिम, त्यस पछाडि गएर दलित, पछाडि परिएका मधेसीहरूलाई अधिकार दिनको लागि तपाईँहरूलाई किन आपत्ति?
किन ल्याएको छैन? पहिलो कुरो संविधान पढ्नु पर्यो। म उहाँहरूलाई भन्छु, उहाँहरू भाषण गर्नुहुन्छ तराईमा के गर्नुहुन्छ भन्दा तपाईँहरूलाई संविधानले केही दियो के? संविधानले दाल दिने होइन, चामल दिने होइन, दिने हो त कुनै खाद्य वस्तु होइन दिने होइन नि त।
तपाईँको प्रधानमन्त्रीकै भाषा भयो त। हजुर।
तपाईँहरूलाई केही दियो संविधानले? पहिलो कुरो संविधानले दिएको कुरो जात जाति भाषा धर्म क्षेत्रलाई समेटेको छ कि छैन, समावेशी आधारमा संविधान बनेको छ कि छैन, समानुपातिक आधारमा संविधान बनेको छ कि छैन, त्यो कुरालाई हेर्नु पर्यो। अनि यो त कुरा के हो भने नि, तपाईँ निधाएकोलाई बिउजाउन सजिलो हुन्छ क्या, तर सुन्नु न, जानी जानी निधाएको बहाना गर्नेलाई बिउजाउन सकिँदैन के।
तर यस्तो नि त हो नि होइन?
पहिलो कुरो त उहाँहरूको आन्दोलन कुनै इन्ट्रेस्टसँग गाँसिएको छ है। उहाँहरू सुन्नु न, शिखण्डी बन्नुभएको छ, तपाईँ सुन्नु न, सुन्नु न, उहाँहरू शिखण्डी बन्नुभएको छ, उहाँहरूलाई शिखण्डी बनाइएको छ, शिखण्डी बन्नु भएको छ।
भनिदिनुहोस् त प्रश्न जनतालाई, मेरो क्यामेरा मार्फत, मेरो टिभी मार्फत भनिदिनुहोस् के इन्ट्रेस्ट छ उहाँहरूको? हजुर।
यो राजनीति धेरै गाँसिएको कुरा छ है। त्यसकारण मैले अघि नै सुरुमै भने नि, अहिले उहाँहरू मार्फत आएका है, मार्फत भन्छु म, उहाँहरू मार्फत आएका जुन माग छन् नि, मार्फत हो उहाँहरू आएका जुन माग छन्, यो माग सम्बोधन गर्दा हाम्रो मुलुक के हुन्छ भने अहिले भुटान जस्तो थला परेको मुलुक छ के, पोलियो भएको होइन।
2045 सालमा यहाँहरू जस्तो हुनुभएको थियो त्यस्तै हो।
सुन्नु न, त्यसकारण हामीले यो माग सम्बोधन गर्ने हो भने राष्ट्रको अस्तित्व रहँदैन। सबै यो सम्बोधन गर्दा राष्ट्रको अस्तित्व रहँदैन। र अर्को भनेको उहाँहरूको हेपाई पनि एउटा सीमासम्मको हेपाई हुन्छ के, एउटा प्रजातान्त्रिक नर्म्स नमान्ने, अहिले चुनाव गरौँ रे, त्यस्तो हुन्छ, अहिले चुनाव गरौँ। हिजो त्यही जनताले भोट हालेर पठाए होइन, भोट हालेर पठाएका जनप्रतिनिधिले बनाएको संविधान जो कि 90% भन्दा बेसीले के ल्याप्से ठोकेर होइन त्यहाँ चाहिँ बन्धक बनाइयो रे, यस्तो कहीँ हुन्छ? कसलाई बन्धक बनाएर राखेको थियो?
हुइप त लगाउनु भयो नि त तपाईँहरूले, लगाए होइन?
होइन, सुन्नु, होइन होइन होइन, सुन्नु न,
तपाईँको अध्यक्षले बोलाएर
पार्टीले आदेश गर्ने कुरा स्वाभाविक हो, गर्छ। त्यसकारण त्यहाँ चाहिँ कोही कसैले उजुर हालेको छ त त्यसो हो नि। ल म चाहिँ होइन होइन पख्नु न, होइन
असन्तुष्ट त छन् गुरुजी। कङ्ग्रेस, एमाले, माओवादी भित्रकै मधेसबाट प्रतिनिधित्व गर्नेहरू सन्तुष्ट छैनन् यो संविधानबाट।
होइन होइन, त्यो कुरै नभन्नुहोस्। छन् त्यसकारण के हो भने अहिलेको अवस्थामा जुन ढङ्गले उहाँहरूले एउटा आन्दोलनको नाममा जे गरिराख्नु भएको छ यो माओवादी युद्ध जस्तो हुनसक्छ। कति वर्षमा टुङ्गो लायो, उहाँहरू आन्दोलन गरिरहनुहुन्छ, राज्यले अर्को विकल्प सोध्नुपर्छ, सक्छ, सक्नुपर्छ।
विकल्प खोज्न सक्छ राज्यले? तराईलाई अलग राखेर विकल्प खोज्न सक्छ?
होइन, म त भन्छु, सुन्नु न, म त यो सरकारलाई भन्छु, म सत्ता के अरे सरकारमा रहेको दलको पनि मेम्बर हुँ, म त भन्छु हामी बरु विकास 2 वर्ष नगरौँ, पुल नहालौँ, बाटो नबनाउँ, विकास बजेटबाट भए पनि बाहिर अन्य मुलुकहरूबाट इन्धन ल्याउँ।
त्यति सहज छ इन्धन ल्याउन?
होइन होइन, सुन्नु न, सुन्नुहोस्, ल्याउँ, ल्याएर जनताको समस्या, दैनिक समस्या सम्बोधन गरौँ।
चिनबाट ल्याउँछु भनेर जनतालाई त्यत्रो ढाँट्नु हो तपाईँहरूले, अहिलेसम्म केही गर्न सक्नु भएन।
होइन भनेदेखि तपाईँ यो अहिलेको जुन उहाँहरूको आन्दोलन ठिक हो, थोरै कुराहरूमा संशोधन गरेर जान सकिने हो नि हो। अनि उहाँहरू त्यो झापाले उहाँहरूले भनेको कुरो मान्छ झापाको मान्छे? अनि त्यो जन्मसङ्ग्रह जाउँ त त्यो जिल्ला कहाँ बस्न चाहन्छ भनेर भन्दाखेरि हुँदैन अरे, हुँदैन अरे, त्यो जिल्लालाई छोडिदिउँ, ल ल म यो जिल्ला यो ठाउँमा जान चाहन्छ भनेदेखि जान्थ्यौँ भन्दाखेरि त्यो जसरी पनि मुन्ट्याएर पनि झापालाई पनि उहाँहरू आफ्नै पैताला मुनि ल्याउन चाहने, कञ्चनपुरलाई मुन्ट्याएर पनि आफ्नै पैताला मुनि ल्याउन चाहने, यस्तो कोही हुन्छ?
अनि तपाईँहरू कैलाली र कञ्चनपुरको उहाँहरूले मान्न तयार हुँदाखेरि आधा भाग दिन किन तयार नहुने?
होइन होइन होइन, त्यो किन तयार नहुने भन्नु न, किन तयार हुने? सबैभन्दा त्यहाँको स्थानीय जनताको कुरा पनि त बुझ्नु पर्यो, बुझ्नु पर्दैन? वैज्ञानिक हुने, सुन्नु न, वैज्ञानिक हो भने हाम्रो मुलुकमा अहिले पनि वैज्ञानिक हो भने हिमाल पहाड तराई भएको प्रदेश बनाउनु पर्छ, बन्नु पर्थ्यो वैज्ञानिक हो भने।
त्यहाँका स्थानीय जनता जो
अनि त्यो चाहिएन, चाहियो के त भन्दा तराई मात्र चाहियो, चुरे चाहियो, तराई चाहियो, तराईका नदीमा उहाँहरूको होइन अन्यका स्वार्थ पुरा गरिदिनु पर्यो। मूल त कुरा त यही हो नि।
किन हो लालबाबुजी, उहाँ भन्दै हुनुहुन्छ, पटक पटक भन्दै हुनुहुन्छ एउटा कुरा, तपाईँहरूको आन्दोलन तपाईँको बुद्धिले गरे होइन, अरू कसैको इन्ट्रेस्टले गरे हो।
अब के भन्छ नि, हाम्रो भाषामा भन्ने हो भने अलिकता त्यो रफ भन्छ, चोरले अरूलाई सधैँ चोरै हेर्छ। देशलाई, यो देशलाई अरू देशको गुलाम बनाउने अरू कोही होइन, यो देशलाई दलाली गर्ने अरू कोही होइन। मधेसी समुदायले तपाईँ कुनै अरू मुलुकमा गएर दलाली गरेको पाउनुहुन्न।
भारतले त्यत्रो सहयोग गरिरहेछ अहिले तपाईँहरूलाई आन्दोलनमा।
तर सुन्नुहोस् न, त्यो दलाली गर्ने केही दलाल नेताहरू अहिले भले कुर्सी पाएका छन्, त्यो भिन्नै कुरा हो। हिजोको भविष्य
अहिले आन्दोलन गर्ने नेताहरू छैनन्, जसले आन्दोलनको नेतृत्व गरेका छ उनीहरूले गरेका छन् कि छैनन्?
सुन्नुहोस् न, त्यो म भनिरहेको छु, विगतमा दलाली गरेर अहिले के के पाए, के के गरे, अब त्यो विगतमा कुन कुन कहाँ कहाँ के के गरे, अब देशलाई कहाँसम्म पुर्याए भन्ने कुरा दलाली गर्ने त्यो मधेसी होइन। फेरि तपाईँ हेर्नै होला, तपाईँ नेपालको इतिहास पढेर हेर्नुहोस्, दलाली गर्ने र देशलाई बन्धक बनाउने, देशलाई बिक्री गर्ने अरू होइन, ती जो चाहिँ आज चाहिँ सत्ता र कुर्सीमा छन् उनीहरूकै हो। त्यसैले दलालहरू जहिले पनि अरूलाई दलाल हेर्छन्। एक दोस्रो कुरा कि यहाँ जुन किसिमले अहिले जुन किसिमले जुन भनिँदैछ कि यो आन्दोलन आफ्नो ऊ होइन, अर्कोको बलबुताले, म यहाँ भन्छु पडोसी निश्चित रूपमा भन्नुपर्दाखेरि नेपालको कुन यस्तो आन्दोलन छ, 2007 सालको मुभमेन्ट हेर्नुहोस्, 2017 साल पछिको जुन शरण लिने कुराहरू भन्नुहोस्, 2046 सालको मुभमेन्ट हेर्नुहोस्, 2062-63 को मुभमेन्ट हेर्नुहोस्, त्यो पडोसीको तपाईँमाथि तपाईँको यो नेपालमा त्यसको प्रभाव थिए कि थिएन? अहिले चाहिँ तपाईँ मधेसीहरूलाई तपाईँ पेलेर चाहिँ भित्तामा पुर्याउने गरी तपाईँ ठेल्नुहुन्छ, मार्नुहुन्छ गोली, त्यो पडोसीले बोल्दैन। हाम्रो तपाईँको घरको छिमेकी, तपाईँको मेरै घरमा सुन्नुहोस् न, मेरो घरमा
बोले मात्रै होइन नि त, बोले मात्रै होइन, अहिले त बोले मात्रै होइन, तपाईँहरूको आन्दोलनलाई सहयोग गर्नको लागि ब्लक नै गरिदियो उसले।
अहिले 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 तपाईँ उहाँ एकचोटि भन्नुभयो कि यहाँ 62-63मा इन्डियन यहाँ चाहिँ शहादत प्राप्त गरेका छैन। यदि शहीदको लिस्ट थाहा छ भने हाम्रा मित्रलाई थाहा होला कि शहीद हुने पनि भारतीय थिए यहाँ 62-63मा। के त्यसलाई घुसपैठ भन्ने र? एक दोस्रो कुरा के छ भने मेजर कुरा मैले तपाईँलाई भन्नै लागेको छु, आखिर यो किन मिलिराखेको छैन त? अब अन्य कुराहरू, अब को कतिको विगतमा चाहिँ दलाल रहेको छ, को कतिको देश बेचुवा रहेछ, को कतिको यहाँ यो देशका नदी नाला बिक्रीकर्ता रहेछ, म त्यसमा जान चाहन्न, कसको कहाँ चलिराखेको छ, कुन कुन निकायले के गरिरहेछ, म सामान्य रूपमा म चाहिँ आफ्नो मतलब भनाइ के राख्छु भने वास्तवमा यो किन चाहिँ निकास निस्किराखेको छैन।
प्लिज सर्टकटमा समय कम छ, अन्तिममा आइपुग्यौँ।
म तपाईँको च्यानलको मार्फतले म के जानकारी गराउँछु भने वार्ताको टेबलमा म बस्ने मान्छे, वार्ताको टेबलमा बस्दाखेरि अहिलेसम्म कुनै किसिमको तयारी छैन। हेर्नु, तपाईँलाई म भनौँ, आज बडा आश्चर्य लाग्छ तपाईँलाई सुनेर र यो मार्फतले अरूलाई पनि जानकारी गरा। यहाँ पहिलो बैठकमै हामी पहिलो बैठकमै कुरा राख्दाखेरि कार्तिक 2 गते थियो, त्यो दिन राख्दाखेरि आफ्ना कुरा एकदम कुरा राख्दाखेरिको अवस्थामा कङ्ग्रेस एमालेको तर्फबाट भनौँ न, त्यो बेला त त्यो त सरकारमा कङ्ग्रेस एमाले थियो, हामी चाहिँ शहीद घोषणा गर्छौँ, हामी चाहिँ क्षतिपूर्ति दिन्छौँ, घाइतेलाई उपचार खर्च दिन्छौँ, हामीलाई झुट्टा मुद्दा फिर्ता गर्छौँ।
छोटकरीमा है, समय कम छ मसँग।
तपाईँलाई म जानकारी गराउँ, एक पैसा पनि यिनीहरू निकासा गरेका छैन। जो चाहिँ अस्तिको बैठकमा प्रधानमन्त्री स्वयंलाई मैले भने कि प्रधानमन्त्रीज्यू तपाईँको यो एउटा ब्युरोक्रेट्स गर्न सकिराखेको छैन। राज्य चाहिँ एकजना चाहिँ B&B हस्पिटलमा परिराखेका छन्, त्यसको लागि भन्दा भन्दै हामी जम्मै थाकिसके। यो के भइराखेको छ? साँच्चीकै सरकारले कि त गर्न सकिन्छ भने गर्नुपर्छ, गर्न सकिँदैन भने तपाईँहरू जानुहोस्, हुँदैन हामी चाहिँ जे भए पनि हामी चाहिँ पेलेर चाहिँ गर्न सक्छौँ।
ठिक छ,
अहिले एकातिर, अर्कोतिर के छ भने हामी चाहिँ तेल जहाँबाट पनि ल्याउने, अहिले चाहिँ संस्थागत रूपमा यो सरकार कालो बजारी र भ्रष्टाचारमा लागेको छ।
ठिक छ, ठिक छ राउजी, म समय कम छ, म
अहिले उद्योग वाणिज्य सङ्घको जुन चेयरम्यान भन्नुपर्दाखेरि भनिराखेका थिए कि अहिले चाहिँ तपाईँको 2 लाख लिटर जति आइराखेको छ फ्युल, तर चाहिँ कसले कहाँ छ त्यो लिटर?
आउँछु। हजुर ठिक छ, ठिक छ राउजी, म ठिक छ, ठिक छ राउजी। गुरुजी, म अब अन्तिममा तपाईँसँग छोटकरीमा जवाब चाहेँ। एउटा कुरा 2007 सालदेखि हेऱ्यौँ भने 2007, 2046, 62, 63को आन्दोलनमा भारतले सहयोग गरेकै हो। भारतले समझदारी कहाँ भयो? शान्ति प्रक्रिया यहाँसम्म आइपुग्दाखेरि उसले जुन इनिसिएसन ल्याएको छ, अहिले तराईको कुरा गर्दा किन भन्ने एउटा कुरा, र अर्को कुरा सँगसँगै उहाँले भन्नुभयो कि माग सम्बोधन गर्नको लागि जे जे कुरा सरकारले गर्छु भने त्यो पनि गरिदिँदैन, अनि उहाँहरूले भनेको कुरा त ठिक हो त।
ए सुन्नु न, होइन, उहाँहरूले गरे के अरे उहाँहरूको माग सम्बोधन गर्नको लागि यी कुराहरू गौण कुराहरू, तर मेजर कुरा भनेको उहाँहरूको माग जुन माग हो यसको भूगोल नै जोग्राफी नै चेन्ज हुने हिसाबले उहाँहरूले माग राख्नु भएको छ। यो माग सम्बोधन गर्न सकिन्न, किनभने नमान्ने होइन, देश जाने कुरा होइन।
बरु देश यसरी नै जाओस्।
तपाईँ यसै जान्छ देश भने त किनभने यदि यो मुलुक गुलाम बन्ने हो भने, अनि त्यो माग सम्बोधन गर्नुको अर्थ के हुन्छ? त्यो तपाईँले पनि बुझ्या छ, यो सबैले बुझ्या छ बाबा, यो नेपालीहरू सबैले बुझ्या छ। अनि यो मागमा हाम्रो छिमेकीको किन इन्ट्रेस्ट हुनुपर्ने?
हस्, समय सकियो, समय सकियो।
हामीले हाम्रो संविधान जारी गर्ने कुरा हामीलाई अधिकार छैन।
यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। र आम नेपालीको चाहना, जनताको चाहना भनेको घरमा चुलो बलोस्, भनेको बेलामा पेट्रोल भर्न पाइयोस्, सहज जीवनयापन होस्, तराईको समस्या छिटोभन्दा छिटो समाधान होस् र नेपाल भनेको हिमाल पहाड तराई हो, यो कसैले टुक्र्याउँछु भनेर टुक्र्याउन सकिने पनि होइन। तपाईँहरू मिलेर समस्याको समाधान गरिदिनु होला। हामीलाई कृपया हामीलाई भनेको जनतालाई दुःख नदिनु होला। धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भयो। भोलि हामी ठिक यही समयमा अरू अतिथिहरूको साथमा उपस्थित हुनेछौँ। कञ्चन अर्याल आजको लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।